हेलो गाइजहरू, पार्ट 2 मा चाहिँ स्वागत छ है सम्पङ पार्कमा। अगाडिको भिडियो चाहिँ एकदम लामो भएको कारणले चाहिँ मैले चाहिँ यो सेकेन्ड पार्ट 2 बनाएर चाहिँ अब अपलोड गर्दैछु भिडियो। सो गाइजहरू चाहिँ दामी छ है हर्क सम्पङ को पार्कमा। आज चाहिँ पानी सरर पानी पऱ्यो कि यहाँ आउने बित्तिकै अगाडि आनन्द सोल्टी चाहिँ पुरा भिडियो गर्दैछ है।
पार्कमा।
यस्तो बबाल भएको छ कि होइन, च्याट्ट चाहिँ पानी चाहिँ एकदम दामी पऱ्यो कि फेरि पर्दैछ होइन। आजको दिन पनि दामी भयो कि जे होस्। अब अघि चाहिँ दिउँसो एकदम गर्मी भइरहेको थियो होइन, विराटनगरतिरबाट आउँदाखेरि चाहिँ यो इटारीतिर नै हल्का गर्मी छ होइन, तर चाहिँ धरान चाहिँ अति दामी के।
ल गाइजहरू, धरान सम्पङ पार्क, हर्क सम्पङ को पार्क
विराटनगरभन्दा चाहिँ इटारी अलिकति कम छ, इटारीभन्दा धरान झन् कम है।
घुमघम है।
झन् आज चाहिँ धरान नै आइपुगेको, पानी यस्तो पऱ्यो कि है आउँदा आउँदै होइन, तल चाहिँ हामी सफारीमा आउँदा आउँदै यहाँ च्याट्टलाई यस्तो दामी छ होइन बस्ने ठाउँहरू पनि है।
भाले के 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 पुरा चाहिँ जनावरहरू
बस्ने ठाउँहरू पनि यस्तो दामी बनायो कि पुरै जनावरहरूको चाहिँ होइन त्यस्तो टाउकोहरू राखेर कि च्याट्ट बस्ने ठाउँ बनाएको छ है। अनि यहाँ खतरै गरेको कि दिमाग चाहिँ लाएकै हो, खतरै हो मान्छे त होइन। गार्डनहरू ट्याक्क छ है, यस्तो यस्तो खतरा बनाएको कि यार। तर चाहिँ अब अस्ति नै आयो, अस्ति नै आउँदाखेरि त अब पानी त परेको थिएन। अहिले चाहिँ ठ्याक्कै यो बर्खेको टाइममा भयो कि असरमा होइन, ट्याक्क पानी परिरहेछ मजाले है। मान्छेहरू चाहिँ घुमघाम गरिरहेछ यार।
पुरै जनावरको चाहिँ
जे होस् घाम लाग्यो भने चाहिँ हल्का गर्मी त हुन्छ है। यहाँ फेरि घाम लाग्यो भने फेरि यो सबै यो चाहिँ सिमेन्टको भएर चाहिँ निकै तातिँदो रहेछ कि। अस्ति चाहिँ फर्स्ट टाइम आउँदाखेरि चाहिँ अलिकति घाम लागिरहेको थियो होइन, अलिकति गर्मी फिल भयो कि त्यतिखेर त। अहिले चाहिँ आज चाहिँ हल्का जाडो छ है, जाडो फिल भइरहेछ किनभने आज पानी पऱ्यो अनि पानीले नै भिज्यो होइन, त्यही भएर चाहिँ यसो पार्कमा हिँड्दाखेरि मजा आएको छ कि एकदम छुट्टै आनन्द आएको छ कि होइन। मान्छेहरू पनि रमाई रमाई चाहिँ घुमिरहेछ होइन। जे होस् हर्क सम्पाङले चाहिँ मेयर हुँदाखेरि यतिको काम चाहिँ गरेको हो कि यो मान्नै पर्छ कि होइन। यस्तो दामी बनाइदिएछ कि होइन। हुन त यहाँको श्रमदाताहरू नै तगडा तगडा छन्, किनभने श्रमदाताहरूले नै दरो चाहिँ अब गरिदिइराखेको छ कि होइन, श्रम दरो दिएको छ है।
गार्डनहरू पनि यस्तो बबाल छ, दामी बनाएको छ यहाँनिर।
त्यही भएर चाहिँ यो चाहिँ अब श्रम सांस्कृतिक पार्क पनि यस्तो मिठो बनाइदिएछ कि होइन, यस्तो दामी चाहिँ वेटिङ रुमहरू छ, मतलब रुम भन्ने वेटिङ प्लेसहरू छ होइन, बस्ने ठाउँ छ, च्याट्ट गार्डन छ घुम्नलाई होइन। अनि यदि घुम्दा घुम्दै पानी तिर्खा लाग्यो भने होइन पिउने पानी पनि अभाइलेबल छ कि, पिउने पानी पनि राखिदिएछ कि, यस्तो दामी कि है। जङ्गल वरिपरि जङ्गल छ, खोला छ, खोलाको छेउमा होइन, यस्तो मिठो बनाइदिएछ नि आमामा, वाउ के वाउ यार, माने यार। जस राम्रो छ है हर्क सम्पङ को पार्क है। यस्तो दामी यो श्रमदाताहरूको चाहिँ पुरै नाम लेखेर राखिदिएछ होइन, कसले कति के गर्यो भन्ने कुरो। ल गाइजहरू है, मजाले हेर्नु होला भिडियो मार्फत है, के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है त। यदि धरान आयो भने होइन सम्पङ पार्कमा चाहिँ अवश्य घुम्नु होला है। वास्तवमा आज हामी चाहिँ अब अति माथि चाहिँ भेडेटारसम्म जाने उद्देश्यले आएको है, तर पानी पर्यो, फेरि रात पनि पर्न लाग्यो, फेरि इटारी फर्किनु छ हामीलाई होइन। हामी चाहिँ फेरि इटारी बसेको हो, त्यही कारणले नै आज चाहिँ निकै जाडो भइरहेछ है, पानी परेर होला होइन। फेरि एकछिनमा फेरि घाम लाग्छ कि सायद होइन, घाम नि लाग्न सक्छ होइन। पानी चाहिँ यो माथि चाहिँ ठुल्ठुलो चाहिँ जङ्गल रहेछ होइन, पानी चाहिँ प्रायः पर्दो रहेछ कि जस्तो लाग्यो मलाई है। तलतिर चाहिँ पानी परेको छैन, फेरि तल बसपार्कतिर चाहिँ एकदम घाम लागिरहेको थियो अघि होइन। त्यहाँबाट माथि आएको त फेरि माथि आउँदाखेरि त पानी पऱ्यो कि यहाँ ट्याक्कै तल खोलामा आइपुगेको, पानी ट्याक्कै पऱ्यो कि है। यस्तो दामी छ हेर त। अनि पानी आएपछि त पुरै एभरग्रिन के, झन् क्या दामी देखेको यार, यस्तो क्लिन देखेछ होइन, एकदम सफा है। च्याट्ट लगाएर चाहिँ यहाँ फेरि यहाँ यस्तो दामी दामी चाहिँ आर्टिकलहरू चाहिँ बनाएको छ कि फेरि यहाँ मायाको यस्तो आमामा सही हो कि सही हो यार। गार्डनहरू नि चाहिँ मिठो बनाएको छ कि यस गार्डनहरू यस्तो राम्रो छ कि यस्तो बबाल छ कि हेर होइन। तलतिर हेर्दा मान्छे च्याट्ट लगाएर चाहिँ त्यो आरो चिरिराखेको यस्तो खतरा लाग्यो मलाई अरूभन्दा नि होइन। यो चट्ट धुपीको रुखहरू यस्तो दामी कटिङ गरेछ। अनि साह्रै पुरै छेउमा यो माथितिर चाहिँ गमला सट्ट राख्दैछ होइन। त्यहाँ अब फुल के अरे फुलहरू लाउँदैछ। यो देखेको यो गमलाहरू छ नि त होइन, टन्नै छ यो गमलाहरू। यो गमला हेरेर कति दामी। अब यसको पनि ट्याक्क अब फुलहरू होला होइन, फुलहरू उम्रिँदैछ सानो सानो। यो झट्ट अलिक ठुलो भएपछि त झन् दामी देख्छ कि पुरा। यो मलाई यो दामी लाग्यो मेन कुरो। यो चाहिँ आरो चिरिराखेको होइन, यस्तो टाढाबाट त हेर्दा त साँच्चै नै हो कि यो जस्तो साँच्चैको मान्छे हो कि आरो चिरिराखेको जस्तो देखिने कि, यस्तो मिठो होइन बनाइदिएछ। ल है साथीहरू, सँगसँगै तपाईँहरू पनि मैसँग घुम्नु होला होइन। मैले सरर देखाइदिन्छु होइन, कस्तो लाग्छ है। प्लिज है, प्लिज नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गरिदिनु होला है, सब्सक्राइब गर्नु होला, धेरै धेरै सपोर्ट माया गरिदिनु होला है। म यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु कि मैले चाहिँ आजभोलि चाहिँ प्रायः चाहिँ डेली भ्लगहरू त बनाउनु पाउँदैन होइन, जस्ट सम टाइम के है, सम टाइम यसो अब हिँड्दा हिँड्दै कतै अब मेलोमा यसो मिलिहाल्यो भने चाहिँ अब भ्लग गरिहाल्ने हो कि, च्याट्ट लगाएर भ्लगिङ गरिहाल्ने हो।
यो चाहिँ अन्तिम
अनि च्याट्ट अब
खोला चाहिँ यत्रो भइसकेको छ। अस्ति आउँदा थिएन होइन, एक महिना अगाडि आउँदा चाहिँ यहाँ थिएन।
जिन्दगीमा चाहिँ अब केही मेमोरिजको लागि चाहिँ मैले चाहिँ च्याट्ट बनाउँछु होइन।
पानीको पाइप चाहिँ
त्यही भएर अब यस्तो राम्रो ठाउँ त मैले त झन् गुमाउनु हुँदैन, त्यही भएर मैले बनाउँछु।
यत्रो डाँडा
अस्ति पनि बनाएको, अहिले पनि बनाउँदैछु होइन।
ए यत्रो पानीको पाइप ल्याएर
हेर्नुहोस् है, ट्याक्क लगाएर पानी पर्दैछ, आनन्द फिल हुँदैछ है।
चाहिँ यता छिर्दैन।
अब यहाँबाट ट्याक्क तल झर्छु अनि स्याट्टै यो यस्तो दामी यार, सिँढीहरू नि यस्तो राम्रो बनाइदिएछ होइन। जङ्गल छ ठुल्ठुलो। अनि अस्ति आउँदा त यहाँ पुरा यो जङ्गलमा चाहिँ मृग कराइरहेको थियो कि गाइजहरू है, मृग कराउँदो रहेछ कि, यस्तो राम्रो देख्छ कि यहाँबाट हेर्दा नि गार्डनहरू ट्याक्क क्या छ कि यार है, क्या दामी छ कि यार।
आनन्द सोल्टी चाहिँ घुमिरहेको छ। यो चाहिँ
So guys, I told you guys before होइन, मैले अघि भनिरहेको थिएँ कि यहाँ चाहिँ अब ट्याक्क लगाएर चाहिँ पानी छ भनेर होइन। यो पानी चाहिँ पिउन मिल्छ कि गाइजहरू है। अब ट्याक्क मुलको पानी ल्याएर यहाँ ड्रममा हाल्दैछ, अनि ड्रमबाट चाहिँ यो ट्याक्क चाहिँ पिउने यस्तो दामी बनाइदिएछ कि क्या युनिक छ नि त होइन, यस्तो दामी छ, गिलास राख्दैछ। यहाँनिर चाहिँ आनन्द सोल्टीले पानी पिउँदैछ है गाइजहरू होइन। मैले पिउन पनि हुन्छ भनिदिएको, उसले पियो होइन। सो गाइज म पनि पिउँछु।
पानी चाहिँ दामी छ पानी।
पानी आएर पुरै भिजिसकेको छ नि त होइन। आमामा ए आहा हो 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 पानी पऱ्यो यार, पानी पऱ्यो, पानी पऱ्यो, यस्तो पानी परिरहेछ कि ठ्याक्कै यहाँ ठ्याक्कै हर्क सम्पङको चाहिँ पार्कमा आइपुग्ने, पानी पनि पर्ने होइन, घुम्दैछ ट्याक्क लगाएर। ल त गाइस, मिठो एकदम दामी पानी पर्दैछ गाइजहरू है। ल गाइजहरू, पानी एकदम पर्दैछ होइन, दुईजना दिदीहरू यहाँ सफा गर्दैछ यस्तो पानीमा पनि होइन, सरसफाइ चाहिँ अति छ कि होइन, यस्तो दामी छ कि। अब पानीले थुनिहाल्यो नि त गाइज यार। म त यहाँ हर्क सम्पङको चाहिँ यो च्याट्ट बस्ने ठाउँमा बसेको, अब यहाँ नि भिज्ला जस्तो भइरहेको छ त हौ।
आमामा खत्तम बनायो नि त। सम्पङको पार्कमा चाहिँ पानी पऱ्यो हजुर, के गर्ने आज दुई तिनजना यहाँ बसिरहेको छ है। यो चाहिँ दामी लाग्यो मलाई, यो मुढो चिरिराखेको चाहिँ यस्तो दामी छ यो ट्याक्करी है। ओ थुन्यो थुन्यो यार, कता कता जाने अब, कहाँ गयो दुईजना आनन्द सोल्टी र चाहिँ दोष कता गयो यार, पूर्णजङ दोष। ल खतम, यहाँ पानी नै चुहिँदो रहेछ नि त। ओ my God, पानी पनि चुहिँदो रहेछ गाइस। अब कहाँबाट के गर्ने हो? My God, पानी पऱ्यो पानी पऱ्यो पानी पऱ्यो, कति ठुलो पानी पऱ्यो यार। आमामामा है, ल है गाइस, ल गाइस, पानी पऱ्यो है। सम्पाङको पार्कमा आएको पानी पऱ्यो, एकदम पानी परिरहेछ होइन। म यहाँ थुनिसकेँ यार, म कसरी जाने अब? कोही त्यहाँ बसेर भिडियो गर्दैछ कोही मान्छेहरू होइन। अब म त्यो यसमा गएर बसौँ भनेको, यहाँ छिर्ने बित्तिकै पानी पऱ्यो कि यता। ल गाइस है, ल गाइस, हेलो गाइस, सम्पाङको पार्कमा घुम्न आएको, एकदम पानी पऱ्यो होइन। म एक्लै यहाँ थुनेछु है, यस्तोमा बसिरहेको छु। यो बस्ने ठाउँहरू, यस्तो बस्ने ठाउँहरू बनाएको छ यहाँ है, टन्नै छ कि यस्तो बस्ने ठाउँ बनाएको छ होइन। थुन्यो यहाँ मजाले। अब म कसरी जाने थाहा छैन होइन। अब दुईजना साथीहरू कता गयो थाहै छैन। यहाँ यस्तो पानी पऱ्यो यार, कसो के गर्ने यार। ल गाइस, यति भन्दै है अहिले एकछिनलाई म भिडियो चाहिँ रोक्न चाहन्छु। पानी पऱ्यो होइन, क्यामेरामा चाहिँ पानी पर्न लागिसक्यो। सो सी you. ठुलो पानी पऱ्यो, यो जङ्गल ठुलो जङ्गल रहेछ माथि पनि होइन, ठुलो चाहिँ डाँडा काँडा होइन। खोला चाहिँ अहिले यस्तो बढिरहेको छ यार, अलिअलि देखेको छ यहाँबाट। गाइस पानीले थुन्यो लगाइ चाहिँ, पानीले थुन्यो है मलाई। त्यो सम्पाङको पार्कमा चाहिँ पानीले थुन्यो होइन। ऊ चाहिँ गार्ड दाइ बसिरहेको छ होइन। ए यस्तो पानी पऱ्यो कि यार, यस्तो दामी मौसम भयो कि आज यार। नत्र भने अस्ति आउँदा त यहाँ एकदम घाम लागिरहेको थियो, गर्मी थियो। यो सबै यो भुइँ, यो जति पनि यो भुइँमा चाहिँ यो भुइँ तातिएर लास्ट गर्मी हुँदो रहेछ कि फेरि घाम लाग्यो भने। यस्तो छ है, जस बनाएको छ होइन, दामी बनाएको छ है। तर के गर्ने अब, कहिलेकाहीँ मात्रै यो घुम्न आउनु पाइने होइन, समयमा यसो कहिलेकाहीँ घुम्नुपर्छ समय मिलेपछि। सो यता आउने काम थियो होइन, सो कहिलेकाहीँ घुम्नुपर्छ गाइजहरू। आज चाहिँ टक्क लगाएर मोरङ विराटनगर इटारी हुँदै अब धरानसम्म आइपुग्यो होइन। हिजोको बास चाहिँ इटारी थियो भने आज नि अब ब्याक टु इटारी, अझ पनि हामी ब्याक टु इटारी नै हुन्छ होइन। किनभने त्यहाँ होटलमा झोलासोला त्यहीँ छोडेको छ, अनि विराटनगरमा काम थियो, त्यही कारणले फेरि काम चाहिँ आज अलि नहोला जस्तो भएर चाहिँ यता सिधा धरान आएको। धरानमा आउने बित्तिकै पानी पऱ्यो है, पानी पऱ्यो, अवस्था यस्तो छ, चिसो मौसम होइन। अघि चाहिँ यो विराटनगरतिर त फेरि अति गर्मी छ कि, औडा गर्मी छ होइन। इटारी पनि त्यस्तै गर्मी छ। विराटनगरभन्दा इटारी अलिक कम, इटारीभन्दा धरान धेरै कम। त्यही भएको कारणले चाहिँ आज जाउँ न त घुम्न भनेर चाहिँ फेरि यता सोल्टी आनन्दले भन्यो होइन, ल नि त भनेर आएको, ठ्याक्क पानी परेको, यस्तो मजा भयो हुन त होइन। कहिले चाहिँ अब पसिनाले पुरै लफरकै बनाउने, कहिले पानीले लफरकै बनाउने, त्यस्तै छ ल।
बल्ल पानी बिदा भन्नु लाग्यो अलिअलि। डह्रो भिजायो नि यार। आमा, लभिङ मेमोरिज। कहाँ गयो त्यो सोल्टी? कति कति सम्झनाहरू आमामा कति छ यार। एक्जिट एक्जिट एक्जिट, पिउने पानी। ल अब श्रम संस्कृति पार्कबाट चाहिँ आउट भयो है, एक्जिट भयो। केटाहरू तल गइसकेको छ, म माथि बसेको बसै भयो यार। पानी परेर है मान्छेहरू आउँदैछ है, पानी पनि फेरि रमाइरहेको छ नि एकदम। गार्डनहरू फेरि यस्तो दामी छ है। ल पानी हेर, धरान धरान भन्छ। Exit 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 exit. पार्किङहरू व्यवस्था छ छ नि यहाँ टन्नै तल तल पनि खोला खोलामा पुरै पुरा दामी रहेछ कि। यहाँबाट जाने बाटो रहेछ कि यो खासमा। पुरो दामी बनाएको छ होइन, पारी पारी नै मान्छे घुमिरहेको छ है। यो चाहिँ के हो यार, यो पहिला क्रसरको थियो कि हो यार, माथिबाट पल छ कस्तो बनाइदिएको जस्तो लाग्यो यार, यो क्रसरको जस्तो। यहाँ त पुरा ढुङ्गा राखिरहेछ त्यत्रो ठुलो, कसरी राखेको त्यो ढुङ्गा यार? ओसोको पनि रहेछ यहाँ ध्यान केन्द्र, ओसो मान्नेहरू छ यता। आमामामा खोला बढे जस्तो छ गाइज हो, कति ठुलो भएछ यहाँ पानी त बाढी चलेर। माछा आउँछै आउँदैन होला यो ठाउँमा। आमामामामामामा खोला हेर, खत्रै भएर रहेछ नि त, खत्रै। ल साथीहरू उहाँ टाढा पुगिसकेको छ यार, म फेरि केटाहरू त नास्ता पानीलाई गयो कि भनेर उहाँ पुगिसकेको छ केटाहरू, उहाँ छ। हैट खत्रै रहेछ कि ठाउँ। यही पाइपमा हो पानी ल्याएको होइन, पानी ठुलो छ पाइप। ल यहाँ घुम्न आउनेलाई पुरै चाहिँ सफारीको व्यवस्था छ है, सफारीमा आउने जाने।
यसरी यहाँ चाहिँ पुरा पार्किङ व्यवस्था छ। फाइनली अब चाहिँ होटलमा आएर चाहिँ खाजाहरू आएर जलपान कार्यक्रम हुँदैछ। दुईजना दोस्तहरू पिउन पानी छ, म चाहिँ
माखा भयो भने अहिले खतरा होइन है, पोल्यो भने भयो। सुनमा पनि राखेर खिचिने नि साइडमा उता राखिदिनु राख्यो भने उता राखिदिनु, त्यहीँ राखिदिनु एकछिन भने। आज फर्स्ट टाइम सुनमा राख्न गएको होला।
यहाँ नारायण
खाने। हजुर।
धरानको चाहिँ बस पार्कको चाहिँ घन्टाघर।
मान्छे भएको यतै हो। अब
के यार सस्तो बजार लाग्यो क्या यहाँ, आम्मामा। त्यो बजार लागेछ नि त।
खै अब अनि त्यो भतिज आयो भने त भतिजलाई त्यो मान्छेको पसलको बारेमा भन्नुपर्ने एउटा के भन्छ।